Subscribe to channel and press the bell icon for the latest updates.
आनङ्गी फेरि पनि स्वागत छ यहाँहरूलाई म पुष्कर ओलीको तर्फबाट एसयुआर नेपाली युट्युब च्यानलमा। साथीहरू, फेरि पनि आज म कोरियन भाषा सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा केही साधारण मिनिङहरू रहेका छन् जुन चाहिँ तपाईहरुलाई आवश्यक पर्छ। यो त तपाईहरुले अति आवश्यक हो, जान्नै पर्ने मिनिङ हो, त्यसैले चाहिँ हजुरहरूलाई लिएर आएको छु, स्वीकार्नुहोला। सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। अवश्य पनि कुनै कमी कमजोरी भेटाउनु होला भने त्यो चाहिँ कमेन्टमा यस्तो भयो भनिदिनु होला है त मित्रहरू। जाउँ विषयवस्तुतर्फ। छिन्छक भनेको चाहिँ के हो त? नातेदार हो। नातेदार सम्बन्धी यहाँ चाहिँ अहिले म मिनिङ लिएको छु। खाजुक भनेको चाहिँ परिवार, खाजुक भनेको परिवार। त्यस्तै गरी खोमु भनेको के हो त? फुपू। खोमो भनेको फुपू, खोमो भनेको चाहिँ फुपू। त्यस्तै गरी नुना दिदी, अर्थात् भाइले भन्दा, भाइले भन्दा नुना, नुना दिदी भनेको भाइले भन्दा, थाहा भइसक्यो तपाईहरुलाई। अर्थात् म केटा हुँदाखेरि चाहिँ के त नुना भनेर भन्ने दिदीले भन्दा। अन्नी म के त बहिनीले भन्दा, अर्थात् म केटी हुँदा चाहिँ के त अन्नी भनेर भन्ने आफ्नो दिदीलाई। त्यस्तै गरी थोङसेन, थोङसेन भनेको चाहिँ बहिनी अर्थात् भाइ, बहिनी अनि भाइ, भाइ बहिनी के थोङसेन भनेको। त्यस्तै गरी मेह्याङ, मेह्याङ भनेको चाहिँ भिनाजु, सालोले भन्दा, अवश्य पनि सालोले भन्दा। ह्याङबु भनेको चाहिँ भिनाजु सालीले भन्दा, सालीले भन्दा है त। त्यस्तै गरी फुमो भनेको अभिभावक, फुमो भनेको चाहिँ के हो त? अभिभावक, अभिभावक हो फुमो भनेको। त्यस्तै गरी आबाजी आपा भनेको बुबा, आबाजी र आपा भनेको बुबा। अमनी भनेको आमा, अम्मा भनेको पनि आमा हो। त्यस्तै गरी ह्याङ दाई भाइले भन्दा, ह्याङ दाई भाइले भन्दा है त। ओप्पा भनेको चाहिँ के हो त? दाई, अर्थात् केटी मान्छेले भन्दा, छोरी मान्छेले भन्दा, अर्थात् बहिनीले भन्दा चाहिँ ओप्पा। त्यस्तै गरी वेसाम छोन भनेको के? मामा, वेसाम छोन भनेको मामा। वैसुक मो भनेको माइजू, वैसुक मो भनेको माइजू। इमो भनेको सानीमा, इमो भनेको सानीमा। छामे भनेको दिदी बहिनी, छामे भनेको दिदी बहिनी। त्यस्तै गरी छ नाम भनेको के त? छ नाम भनेको सालो। त्यस्तै गरी छजे भनेको चाहिँ के त? छजे साली, छजे भनेको साली, छजे है त। त्यस्तै गरी छिन्छक भनेको नातेदार, छिन्छक भनेको नातेदार। त्यस्तै गरी खुन आबजी भनेको ठुलो बुबा, खुन आबाजी। खुन अमनी भनेको ठुलो आमा, खुन अमनी भनेको चाहिँ ठुलो आमा। हालमनी भनेको हजुर आमा, हाराबाजी भनेको हजुर बुवा। ह्याङसु भनेको भाउजू, ह्याङसु भनेको के हो त? भाउजू। ह्याङजे भनेको दाजुभाइ, ह्याङजे भनेको दाजुभाइ। आदुल छोरा, ताल छोरी, आदुल छोरा, ताल छोरी। सोन्जा भनेको के त? नाति, सोन्जा भनेको नाति। सोन्य भनेको नातिनी, सोन्जा भनेको नाति, के त? सोन्य भनेको नातिनी। त्यस्तै गरी सार्वजनिक भवन र ठाउँहरूको नाम, त्यसलाई चाहिँ हामीहरूले खोङखोङ, खनमुल र के भनिन्छ त? मिचाङसो भनेर चाहिँ भनिन्छ है, मिचाङसो। यहाँनिर हेर्नु होला, खागे पसल, खागे भनेको पसल। खोङवन भनेको पार्क, खोङवन भनेको पार्क। खोङजाङ भनेको कारखाना, खोङजाङ भनेको कारखाना। खोङहाङ भनेको विमानस्थल, के त? खोङहाङ भनेको विमानस्थल। खेओए भनेको चर्च, खेओए भनेको चाहिँ के त? चर्च। खिचायक रेल स्टेसन, रेलवे स्टेसन अर्थात् रेल स्टेसन है। के त कोचिप भनेको चाहिँ फुल पसल, कोचिप भनेको फुल पसल। नोरेबाङ भनेको गीत गाउने ठाउँ, नोरेबाङ भनेको गीत गाउने ठाउँ अर्थात् कोठा। नोरेबाङ भनेको पाङ भनेको कोठा हो, गाउने ठाउँ पनि हुन्छ यसलाई। थेसागवान दूतावास, थेसागवान दूतावास। थोङमुल ग्वान भनेको चाहिँ के त चिडियाखाना, थोङमुल ग्वान भनेको चिडियाखाना। मियोङसिल ब्युटी पार्लर, मियोङसिल ब्युटी पार्लर। फाकमुलग्वान सङ्ग्रहालय, फाकमुलग्वान सङ्ग्रहालय। फेक्वाजम सुविधायुक्त पसल, फेक्वाजम सुविधायुक्त पसल अर्थात् 24 घन्टे पसल है, अर्थात् के त 24 घन्टे पसल। फसु टर्मिनल भनेको बस टर्मिनल है, बस टर्मिनल। त्यस्तै गरी फेङवन भनेको अस्पताल, फेङवन भनेको अस्पताल हो। सावन मस्जिद, सावन भनेको मस्जिद, सावन भनेको मस्जिद। सेताक्सो लुगा धुने ठाउँ, लन्ड्री अर्थात् लन्ड्री, सेताक्सो भनेको लन्ड्री। सुपरमार्केट भनेको सुविधायुक्त पसल बजार अर्थात् के त सुपर मार्केट नै हो। सिजाङ बजार, सिजाङ बजार। सिक्ताङ भनेको चाहिँ के हो त रेस्टुरेन्ट, सिक्ताङ भनेको रेस्टुरेन्ट हो। आफाथु भनेको आवास, अपार्ट भनेको अपार्ट के अपार्ट बस्ने घर अपार्ट। त्यस्तै गरी यहेङसा भनेको यात्रा गराउने कार्यालय, यहेङसा, यहेङ भनेको भ्रमण गर्नु हो, यहेङजा भनेको भ्रमण गर्ने मानिस, यहेङसा भनेको भ्रमण अर्थात् यात्रा गराउने कार्यालय है त। यङह्वाग्वान भनेको सिनेमा हल, खुक्जाङ पनि भनिन्छ यसलाई हामीहरूले चाहिँ। ओत्खागे लुगा पसल, ओत्खागे लुगा पसल, ओत्खागे लुगा पसल। उछेगु खुला कार्यालय, उछेगु खुला कार्यालय। उन्दोङजाङ, उन्दोङजाङ खेल्ने चौर है, के त खेल्ने चौर अर्थात् के भनिन्छ त हामीहरूले खेल खेल्ने ठाउँ। उनहेङ ब्याङ्क, उनहेङ ब्याङ्क। छिउसो भनेको ग्यास स्टेसन, छिउसो के त छुयुसो है, छुयुसो, छिउसो होइन सरी, छुयुसो ग्यास स्टेसन भनेको ग्यास भर्ने ठाउँ। छुछा जाङ भनेको पार्किङ गर्ने ठाउँ, छुछा जाङ भनेको पार्किङ गर्ने ठाउँ। त्यस्तै गरी छिहाछल भनेको भूमिगत स्टेसन अर्थात् भूमिगत रेल ट्रेन स्टेसन, छिहाछल यक भनेको चाहिँ भूमिगत ट्रेन स्टेसन। त्यस्तै गरी छेकबाङ भनेको चाहिँ के त पुस्तक पसल, छेकबाङ भनेको चाहिँ पुस्तक पसल। हामीहरूले यसलाई चाहिँ छेकबाङलाई सजम पनि भनेर भन्ने गरिन्छ हामीहरूले चाहिँ पुस्तक पसललाई। कफी सप, कफी सप। त्यस्तै गरी फेनवेजम भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोर। त्यस्तै गरी हाक्यो विद्यालय, हाक्यो विद्यालय। होटल, होटल। होइसा कम्पनी, होइसा भनेको चाहिँ के त कम्पनी। त्यस्तै गरी चरा, से भनेको चरा चाहिँ। अब थाल्क भनेको चाहिँ कुखुरा, पोथी कुखुरा। सुथाल्क भनेको चाहिँ भाले कुखुरा, यहाँनिर तपाईँहरूले ध्यान दिनुहोला, सुथाल्क भनेको चाहिँ भाले कुखुरा। कामा खुई भनेको चाहिँ काग, कामागुई भनेको चाहिँ काग। त्यस्तै गरी थोक्सुरी भनेको चाहिँ चिल, थोक्सुरी भनेको चिल। ताक्का तागुरी भनेको चाहिँ के त टुकटुके चरो, ताक्ता खुरी भनेको चाहिँ टुकटुके चरो। ओरी भनेको हाँस भइहाल्यो, ओरी भनेको हाँस, ओरी भनेको हाँस। त्यस्तै गरी थाछो अस्ट्रिच, थाछो भनेको चाहिँ अस्ट्रिच। छाम्से भनेको लाटोको सेरो, लाटोको सेरो छाम्से भनेको। छुइमी भनेको रुचि, छुइमी भनेको रुचि अर्थात् छुइमीमा चाहिँ पर्ने यहाँनिर मैले चाहिँ भनेछु। नाक्सी माछा मार्ने, छुइमी रुचि, रुचि मध्ये पर्छ है यो नाक्सी। त्यस्तै गरी थोक्स पढाइ, थोक्स पढाइ। स्योफिङ सोफिङ किनमोल, स्योफिङ सोफिङ किनमोल है, सपिङ किनमोल। सुयङ पौडी, सुयङ सुयङ गर्नु पौडी खेल्नु। यागु बेसबल, यागु बेसबल, यागु भनेको बेसबल। त्यस्तै गरी यहेङ यात्रा, यहेङ यात्रा, यहेङ यात्रा अर्थात् भ्रमण। यङह्वा के त? यङह्वा खामसाङ भनेको चाहिँ के त? चलचित्र हेर्ने। यङह्वा खामसाङ चलचित्र हेर्ने। योरी खाना पकाउने, योरी खाना पकाउने। उमाक खामसाङ भनेको गीत सुन्ने। उमाक खामसाङ भनेको चाहिँ गीत सुन्ने। उमाक खामसाङ भनेको गीत सुन्ने। त्यस्तै गरी इन्टरनेट सर्फिङ भनेको चाहिँ इन्टरनेटबाट गर्ने किनमोल, के सर्फिङ गर्ने, सर्फिङ नै हो यो चाहिँ, इन्टरनेटबाट किनमेल गर्ने रुचिभित्र पर्छ यो पनि। टेनिस, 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 टेनिस। त्यस्तै गरी टेनिस भनेको टेनिस भइहाल्यो। उत्ता हाँस्नु, उल्दा रुनु। उत्ता हाँस्नु भयो भने उल्दा रुनु। तरजिदा भनेको झर्नु, खस्नु पनि हुन्छ। साइदा भनेको थुप्रिनु, मोइदा पनि हुन्छ है, यसमा मोइदा पनि हुन्छ। तरजिदा के हो त? खस्नु। तरजिदा भनेको झर्नु, खस्नु। साइदा भनेको चाहिँ थुप्रिनु। त्यस्तै गरी यहाँनिर हान्गा आधा भनेको फुर्सदिलो हुनु। हान्गा आधा भनेको फुर्सद हुनु। हान्गा आधा भनेको फुर्सदिलो हुनु। त्यस्तै गरी फुथाखादा अनुरोध गर्नु, फुथाखादा अनुरोध गर्नु। फात्ता भनेको पाउनु, फात्ता भनेको पाउनु। त्यस्तै गरेर आरुमदप्ता सुन्दर हुनु, आरुमदप्ता सुन्दर हुनु। मान्छे सुन्दर हुनु हुँदैन, यो चाहिँ के हो त? प्रकृतिक दृश्य सुन्दर हुनु हो कि। त्यस्तै गरी छिदा भनेको हिर्काउनु, छिदा भनेको हिर्काउनु, हान्नु है त। हिर्काउनुलाई छिदा भनिन्छ। अर्थात् बजाउनुलाई पनि हामीहरूले जस्तै पियानो भयो है, मादलहरू भयो, मादलहरू भयो, यस्तो यस्तो हिर्काएर जे चाहिँ हामीहरूले गरिन्छ त्यसलाई छिदा पनि छिदा भनिन्छ है। सिजा खादा भनेको सुरु गर्नु, सिजा खादा भनेको सुरु गर्नु। त्यस्तै गरी कुत्नादा भनेको सकाउनु, कुत्नादा सकाउनु। थप्ता भनेको न्यानो हुनु, छुप्ता भनेको चाहिँ जाडो हुनु। थप्ता भनेको न्यानो हुनु हो भने छुप्ता भनेको के हो त? जाडो हुनु। नाओदा भनेको बाहिर आउनु, नाओदा भनेको बाहिर निस्किनु हो कि भित्र छ भने त्यो मानिस, कुनै पनि मानिस अथवा कुनै पनि ओ चिज, नाओदा भनेको बाहिर आउनु। इहे हादा बुझ्नु मनन गर्नु, बुझ्नु मनन गर्नु है। माल हादा भनेको कुरा गर्नु, बोल्नु पनि हुन्छ, कुरा गर्नु, बोल्नु। छुछन हादा के त? छुछन हादा भनेको चाहिँ सल्लाह दिनु, सिफारिस गर्नु पनि हुन्छ यो चाहिँ। आलाफोदा भनेको, आलाफोदा भनेको चिनी हेर्नु, जानी हेर्नु। आलाफोदा भनेको चाहिँ चिनी हेर्नु, जानी हेर्नु। तनादा के भनेको के हो त? तनादा भनेको चाहिँ छोड्नु, तनादा भनेको चाहिँ के हो त? छोड्नु। त्यस्तै गरी छोदे हादा निमन्त्रणा गर्नु, छोदे हादा निमन्त्रणा गरौँ। त्यस्तै खोङ्ग्यक खादा, खोङ्ग्यक खादा भनेको चाहिँ आक्रमण गर्नु, खोङ्ग्यक खादा आक्रमण गर्नु, खोङ्ग्यक खादा आक्रमण गर्नु। थोङ्गुई हादा भनेको सहमति हुनु, थोङ्गुई हादा भनेको सहमति हुनु। के हो त? थोङ्गुई हादा भनेको चाहिँ, थोङ्वे हादा भनेको चाहिँ सहमति हुनु, थोङ्वे हादा हो है। धन्यवाद मित्रहरू, आजको यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, त्यहाँसम्म तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एसयुआर नेपाली युट्युब टिमको तर्फबाट र म पुष्कर ओलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। करिब करिब 20,000 सब्सक्राइब पुगिसक्नु भएको छ एसयुआर नेपाली युट्युब च्यानलमा। तपाईहरूले साथ दिँदै जानुभएको छ र नजानेको कुरालाई औँलाउँदै आउनुभएको छ। म त्यसलाई पनि एकदमै मध्यनजर गर्दै आउँदा दिनहरूमा अझ राम्रो दिने भिडियोहरू तपाईहरूलाई सहयोग हुने खालका कताबाट हुन्छ, कसरी हुन्छ खोजेर तपाईहरूलाई म प्रस्तुत गर्नेछु, पस्कनेछु मित्रहरू। त्यतिन्जेलसम्मको लागि यो नेपाली युट्युब च्यानल र म पुष्कर ओली बिदा चाहन्छु। नमस्ते, बाई बाई।